वीरगञ्ज कति वर्षपछि आउनुभयो?
यसपालि आएको 14 वर्षपछि, ठ्याक्कै 14 वर्षपछि आएको।
आएर रेलवे खोज्नु भयो कि भएन यहाँ वीरगञ्जको रेलवे?
म अहिले त्यो वीरगञ्जको रेलवे स्टेसन चाहिँ गइसकेको छैन, त्यहाँ चाहिँ गइसकेको छैन, जानुपर्नेछ। अब कहाँ कहाँ जाउँ।
अच्छा, त्यो प्लेन चढेर फर्स्ट टाइम कहिले जानुभयो काठमाडौँ?
चढेर काठमाडौँ गएको चाहिँ मलाई त्यति बेला याद त छैन, केटाकेटीमै पनि चढेर गएको छु।
वीरगञ्जको डिजल प्लान्टमा दाइको ध्यान छ? वीरगञ्जमा पनि एउटा डिजल प्लान्ट थियो छपकैयामा
डिजल प्लान्ट अझ अहिलेको ठाउँ चाहिँ नि त्यहाँ थिएन, त्यहाँ उतै छप्पैयातिर कतातिर थियो त्यो।
हो। गोस्वारा लुटियो नि त्यो दिन, गोस्वारामा लुटपाट भएको थियो।
गोसोरामा लुटपाट भयो, सोमशमशेरलाई त्यो पाटा कसेर जिपमा लगेर रक्सो लगेको। अनि त्यही बेला चाहिँ फेरि ठुलो दाइ र
एकजना मङ्गलमान थिए, अहिले जुन वडा कार्यालय छ नि प्रहरीको, त्यहाँ उनको घडी बनाउने पसल थियो ठुलो। म बुझ्दासम्म उनी चाहिँ वृद्ध भइसक्नु भएका थिए र वीरगञ्जमा बडा नाम थियो उनको।
ए घडीको पसलमा हो, मैले नाम सुनेको छु, तर ऊ होइन। ठुलो दाइ र ऊभन्दा सानो कान्छो दाइ दुईजनाले चाहिँ पसल चलाउँथ्यो। ऊ चाहिँ मस्त मौला खाने हिँड्ने, खालि फरमाइस पठाउने, फरमाइस पठाउने।
ए।
अनि फरमाइस पठायो, फरमाइस पठाएपछि ऊ के इन्डियाबाट आउने के भन्छ रेलवे त्यो स्टेसनको नामै बिर्सेँ।
नमस्ते, आज कन्भर्सेसन विथ गणेशको यो स्टुडियोमा एक यस्ता वयोवृद्ध, शरीरले वयोवृद्ध, मनले युवा तन्नेरी व्यक्तित्व आउनुभएका छन्, जो आफ्नो सारा जीवन समर्पण गरे वीरगञ्जमै सेवा दिए, वीरगञ्जमै हाल काठमाडौँ बस्नुहुन्छ। उहाँले केही दिन अगाडि मात्र एउटा पुस्तक प्रकाशित गर्नुभएका छन्, वीरगञ्ज मेरो प्यारो जन्मभूमि। यहाँ हेर्नुहोस्, गवामाई मन्दिरको फोटो छ। उहाँ हुनुहुन्छ हाम्रा आदरणीय व्यक्तित्व श्रीमान श्याम शङ्कर जोशीज्यू, मेरा लागि प्रेरणाका स्रोत र आज मेरा पिताजी जिउँदा रहेका भए उनकै उमेरका हुन्थे। यस अर्थमा मेरा पिता तुल्य पनि हुनुहुन्छ। स्वागत छ श्यामसुन्दर जोशीजी यो स्टुडियोमा। वीरगञ्ज कति वर्षपछि आउनुभयो?
यसपालि आएको 14 वर्षपछि, ठ्याक्कै 14 वर्षपछि आएको।
वाह, अनि के फरक भेट्नुभयो 14 वर्ष अगाडिको वीरगञ्ज?
14 वर्षपछि यहाँ आउँदा फरक त यस्तो देखेँ कि आफूले पहिले गइरहेको ठाउँ त्यो खोज्नै गाह्रो,
हो,
कहाँ पर्यो यो होइन, कहाँ खोज्नै गाह्रो। अनि फेरि कस्तो भने हरेक चिज एकदम साँघुरो भएको जस्तो देखेँ मैले कि, होइन कन्जस्टेड।
कन्जेस्टेड।
पहिले पहिले एकदम खुल्ला जस्तो देख्थ्यो। यहाँ आदर्श नगर आउँदाखेरि डियालो होटलको ठ्याक्क अगाडि जुन बस स्टप थियो पहिले, त्यो कत्रो ठुलो अनि एकदम ठाउँै ठुलो जस्तो लाग्थ्यो।
ओ,
अब त त्यहाँ बस स्टप पनि छैन, अब कार पार्किङ मात्रै रहेछ, कति सानो जस्तो देखेँ कि। अनि अब त्यो डियालो होटल पनि पहिले अर्कै रूपमा थियो, अहिले त 5 तल्ला एकदम भइसक्यो।
9 तल्ला नै छ।
9 त हो, ए 8, ए हो 5 तल्ला होइन, 8-9 तल्लै हो।
आएर रेलवे खोज्नु भयो कि भएन यहाँ वीरगञ्जको रेलवे?
म अहिले त्यो वीरगञ्जको रेलवे स्टेसन चाहिँ गइसकेको छैन, त्यहाँ चाहिँ गइसकेको छैन, जानुपर्नेछ। अब कहाँ कहाँ जाउँ।
बाल्यकालमा त्यो रेलवेमा कति पटक चढ्नुभयो, ओर्लिनुभयो?
ए धेरै पटक, धेरै पटक। कसो भने बाल्यकालमा चाहिँ हामीले टिकटै लाग्थेन। अरू मेरो बुवा, हामी चाहिँ वीरगञ्ज बस्थेँ, मेरो काका चाहिँ टेलिफोनको इन्चार्ज रक्सौलमा होइन, रक्सौलमा। अनि हाम्रो आवत जावत भइरहनु पर्ने। अब केटाकेटी टिकटै लाग्थेन। अनि फेरि त्यो टिकट के भन्छ, डब्बामा आएर टिकट माग्छ नि,
ए, त्यो टिटी हो,
टिसी टिकट आएर टिकट चेक गर्छ होइन।
टिटिसी भन्छ, टिटी भन्छ।
अब ऊ पनि चिनेकै हुन्छ। अनि फेरि हामी केटाकेटी अनि टिकटै लिनु नपर्ने, बस ट्रेन चढ्यो, रक्सौल आयो, कहाँ कहाँ बस्यो, फेरि त्यसरी कति चढ्यो कति चढ्यो त्यो याद छैन।
अनि ट्रेन चढेर अम्लेगञ्जसम्म जानुभएको हो?
मजाले गएको छु ट्रेन चढेर कमलेश्वर मजाले गएको छौँ। कस्तो भने हामी पहिले त्रिजुरी स्कुल हाई स्कुलमा पढ्दाखेरि जहिले पनि सरस्वती पूजा आउँदाखेरि सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यो बाँस सास गाडेर मञ्च बनाएर होइन।
कति घन्टा लाग्थ्यो?
त्यति बेला त्रिजुद्ध स्कुलमा, अब त्यति बेला अहिले जस्तो मनोरञ्जनको साधन त थिँदै थिएन।
त्रिजुद स्कुलमा। हो।
सिनेमा भएको चाहिँ एउटा सिनेमा हल हो त्यो वीरगञ्ज, एउटा वीरगञ्ज त्यहाँ रक्सोलमा।
कीर्ति सिनेमा अनि कृष्णा टाकिज।
त्यो त्यति बेला त्यो कृष्ण त्यो रक्सोलको कृष्ण टाकिज त्यो त्यहाँ र त्यहाँ, अनि त्यहाँ सिनेमा हेरेको हुन्छ।
हो हो।
अब त्यति बेलाको के बढेकाहरूले उनीहरूले गीत सिकाएको हुन्छ, अनि त्यही नाटक मञ्च बनाएर त्यही गीत पनि गाउँछ, अनि त्यो कार्यक्रम अनि त्यसको लागि पैसा चाहिन्छ। पैसा चाहिन्छ, पैसाको लागि चाहिँ के भन्नुहुन्छ भने, अनि जो टेन्थमा पुगेको हुन्छ, 10 क्लास पुगेपछि उसको काम पैसा कलेक्सन, चन्दा मागेर हिँड्ने कि। अनि मलाई याद के छ भने मेरो एकजना साथी र म, फेरि मेरो हिस्ट्री के कस्तो थियो भने मैले चाहिँ 11 साल, त्यो यो कुरा त्यो किताबमा पनि छ, 5 क्लासमा भर्ना भएको थिएँ। 5 क्लासमा भर्ना भएको थिएँ। अनि त्यहाँ भर्ना भयो, भर्ना भइसकेपछि अब पहिले त मास्टरहरू पनि राम्रोसँग चिन्थेन। त्यति बेला चाहिँ सिस्टम के थियो भने एउटा हाफ इयरली जाँच हुन्छ अनि एउटा फाइनल जाँच हुन्छ। हाफ इयरली जाँच हुन्छ त त्यो हाफ इयरली जाँचको कुनै मतलब छैन फेरि, त्यसमा जसले जे जति नम्बर ल्याए तापनि त्यो नम्बर त्यो वार्षिकमा जोडिँदैन, खालि त्यो एउटा रेकर्ड जस्तो मात्रै जाँच लिन्छ, के त्यसको केही मतलब छैन।
हो, जोडिँदैन। हो।
फाइनलमा आखिर वार्षिक जाँच त्यो जाँच दिँदाखेरि त्यसमा ल्याएको नम्बरबाट पास त्यसो हुन्छ कि त्यसो हुन्छ। अनि त्यो हाफ इयरली जाँच हुँदाखेरि के हुन्छ, सम्बन्धित विषयको सम्बन्धित मास्टरले त्यो कपी सब लगाएको हुन्छ, उनीहरूले जाँच्छ, नम्बर राख्छ, अनि त्यो लिएर आएर क्लासैमा आएर फेरि कपी त्यो सबैलाई देखाएर कसको कति कति नम्बर आएको छ भनेर त्यहाँ देखाउँछ।
त्यो त मलाई पनि याद छ, त्यस्तो चलन थियो।
हो, त्यसरी गर्थ्यो। अनि त्यसै कारण सबभन्दा पहिले भूगोलको कपी लिएर आयो अच्युत मार्साब हुनुहुन्थ्यो, अच्युत अधिकारी, पछि उहाँ सायद हेडमास्टर पनि हुनुभयो पछि।
अच्युत सर याद छ, याद छ न। अच्युत अधिकारी पनि भन्थे, उपाध्याय पनि भन्थे उनलाई।
ए अनि रेशमकोटीमै बस्नुहुन्थ्यो।
हो, उनको घरमा गएछु
अनि भूगोलको थियो होइन। अनि किताब त्यो कपी ल्याएर सबैले बाँड्दै गयो। अनि जब मेरो नाम लिएर दिएपछि अचम्म मान्यो, देखेँ सबभन्दा हाइएस्ट नम्बर आइरहेको रहेछ, 75 नम्बर आइरहेको
भूगोलमा। अब्बा।
75। अनि सबैको आँखा गयो होइन। त्यसै अनि बिस्तारै हरेक मास्टरले कपी दिँदै आउँदाखेरि हाइएस्ट नम्बर मेरै मात्र, हरेकमा चाहिँ हाइएस्ट मेरै नम्बर मात्र आइरहने कि त्यो भयो। त्यसो भयो। अनि त्यसपछि अनि वार्षिक जाँच हुँदाखेरि म टपै, मैले टपै गरेँ।
एसएलसीमा टप कि 10मा कक्षा?
टप गरेँ त्यो क्लासमा टप गरेपछि त्यति बेला के भन्छ भने के भन्थ्यो बिर्सेँ, त्यो फर्स्ट बोय भन्छ क्या अरे, फर्स्ट बोय भन्छ।
क्लास मोनिटर
मलाई अगाडि बस्नुपर्छ, अरू विद्यार्थीलाई पनि कन्ट्रोल गर्नुपर्छ,
कप्तान भयो, क्लासको कप्तान।
त्यस्तो थियो होइन। अनि फेरि द्विवेदी मास्टर, बाप रे बाप, त्यो कडा, जसले पाठ याद गरेन होइन मलाई त्यो भेटै चाहिने।
बहुत कडक है, बेच चाहिने बडा निर्मम तरिकाले।
तर अनि उहाँकहाँ मैले ट्युसन पनि पढाएको छु
त्यही हाम्रो लाठ गल्लीभित्र
पछाडि उहाँ एउटा कोठा छ होइन, त्यहाँ पनि भेटै राख्छु, उहाँ पनि छ
बच्चाहरू खुब लुकाउँथे नि, उनको बेत लुकाइदिन्थे।
लुकाइदिने होइन। मलाई एकचोटि त्यही पऱ्यो, 6 क्लासमा कि 7 क्लासमा छँदाखेरि उहाँले इङ्ग्लिसमा के सोध्यो कसैले जवाब दिन सकेन। श्यामशङ्कर भेट ल्याऊ होइन, कसले भेट लुकाइदिएको छैन। अब मलाई भेट खोज्न जाँदै हैरान, हरेक क्लासमा गएर कसैले दिएको होइन, किन थाहा त्यो दियो कि पिट्छ होइन, थाहा छ कसैले दिएको होइन। अनि मलाई सर मास्टर छैन अनि त्यति बेला हामी हिन्दीमै बोल्थेँ, नेपाली हिन्दीमै।
हो, हिन्दी पाठ्यक्रम पनि हिन्दीमा थियो।
त्यो के भन्छ एसएलसी दिँदाखेरि के भन्छ हिन्दीमै थियो
पटना युनिभर्सिटीबाट आउँथ्यो क्यारे।
हुन्थ्यो होइन। मिडियम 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 भन्थ्यो, मिडियम हिन्दीमै हुन्थ्यो सायद, त्यस्तै थियो एसएलसीको।
प्रश्नावली पनि उतैबाट आउँथ्यो।
अरूको त यहीँ हुन्छ नि, यहीँ हुन्छ सायद एसएलसीको मात्रै उता पटना युनिभर्सिटी आउँछ कि कसरी, त्यस्तो थियो। अनि त्यो रूपबाट चाहिँ हामी बढ्दै गएको थिएँ होइन। अनि के हुन्छ भने 6 क्लाससम्म स्टुडेन्ट ठिक हुन्छ होइन, 7 क्लास 7 8 7 क्लास 8 क्लास भएपछि स्टुडेन्टहरूको सङ्ख्या बढ्छ।
हो नि, बढ्छ।
त्यो किनभने चाहिँ त्यो अरू स्कुल छ नि, अरू स्कुल हनुमान स्कुल, माइस्थान स्कुल छ नि, त्यहाँ 7 क्लाससम्मको मात्रै हुन्छ, 8 क्लाससम्म त हुँदैन।
बाहिर बाहिरको आउँछ। हो,
अनि त्यहाँबाटको सबै आउँछ त्यहीँ, गाउँतिरको पनि आउँछ, अनि यहीँको पनि त्यो दुईवटा स्कुलबाटको पास गरेपछि यहीँ आउँछ हामी गाउँ।
गाउँतिरबाट पनि।
अनि 8 क्लासमा भएपछि स्टुडेन्टहरू बहुत धेरै हुन्छ, स्टुडेन्टहरू धेरै भएपछि एउटा कोठामा अट्दैन, अनि सेक्सन ए र सेक्सन बी गरेर छुट्याउँछ। सेक्सन ए र सेक्सन बी छुट्याउँदाखेरि म हिजो मात्र गएर हेर्न गएको थिएँ, आफू पढेको थियो, त्यो ठुलो हल छ, अनि त्यो हलदेखि यताको कोठामा यताको चाहिँ सेक्सन ए, उताको चाहिँ सेक्सन बी गरेर छुट्याएर त्यसरी राखिदिन्छ पढाइ हो।
त्यो त हामीले पनि भोगेको। अच्छा, त्यो प्लेन चढेर फर्स्ट टाइम कहिले जानुभयो काठमाडौँ?
चढेर काठमाडौँ गएको चाहिँ मलाई त्यति बेला याद त छैन, केटाकेटीमै पनि चढेर गएको छु।
हो
त्यो किन केटाकेटीमा त्यो पैसै पनि नतिरिकन त्यो कसरी थियो भने एउटा मैले अघि कुरा गरेको थिएँ नि, रक्सौलमा टेलिफोन आउँथ्यो मेरो काका भनेको, मेरो त्यहाँ उनीहरू ठुलो दाइ कोमल शङ्कर भन्ने चाहिँ ठुलो दाइ हुनुहुन्थ्यो।
हो
अनि इन्धन त्यसको चाहिँ इन्डिया बर्मा सेलको त्यसको चाहिँ आधिकारिक चाहिँ टिआर जोशी भन्ने काठमाडौँको उसले लिइरहेको थियो कि उसको अधीनमा थियो। अनि उहाँ कहाँ चाहिँ मेरो त्यो सबभन्दा ठुलो कोमल शङ्कर जोशी भन्ने उहाँले चाहिँ उहाँ मतलब काम गर्नुहुन्थ्यो। अनि उहाँ रक्सौलदेखि त्यही ट्रेनमा चढेर सिमरा जानुहुन्छ, अनि त्यो प्लेनलाई चाहिँ तेल दिनुहुन्छ
अच्छा, क्रममा तपाईँले त्यहाँबाट फेरि काठमाडौँ पनि उड्नु भयो।
उहाँले। अनि त्यसरी अनि त्यसो हुनाले अनि त्यहाँ कहिले काहीँ सिट खाली भइरहेको भयो भने अनि दाइको नाताले त्यो कहिले काहीँ पैसै नराखेर पनि म गए पुगेको छु, त्यो याद छ। अनि पछि त अब
अनि पैदल जानुभएको छ कि छैन काठमाडौँ
पैदल चाहिँ त अब केटाकेटीमा चाहिँ त कसो भने हाम्रो आमा बुवाले एकदमै केटाकेटी हुँदाखेरि त सकिँदैन, त्यति बेला कसो भने डोकोमा राख्छ अनि भरियाबाट लैजान्छ, त्यसो पनि लगेको मलाई याद छ, थाहा छ।
डोकोमा? जे होस् डोकोमा जानुभयो।
अनि उहाँहरू त हिँड्नुपर्छ नि त्यसरी नै।
तपाईँको बा आमाहरू पैदल गयो होला।
म यो किताबमा होला ठुलो भइसक्यो, त्यो रुड्की युनिभर्सिटीबाट डिप्लोमा इन्जिनियरिङ गरेर आइसकेपछि मेरो पोस्टिङ चाहिँ अनि हेटौडा भएको थियो। हेटौडामा चाहिँ डिजेल प्लान्ट हो, डिजेल प्लान्ट चाहिँ फेरि ब्रिटिस सरकारको उसबाट एडबाट बन्दै थियो, तर त्यो मेरो पोस्टिङ त्यहाँ गऱ्यो, तर मैले त्यहाँ हाजिर मात्र गर्ने, मेरो काम अर्कै थियो। त्यति बेलाको सबभन्दा ठुलो ट्रान्समिसन लाइन 66 kV transmission line थियो, त्यो काठमाडौँको बालाजुदेखि यहाँ वीरगन्जसम्म ल्याउने।
कुलेखानी चालु भइसकेका थिएन,
कुलेखानी पनि चालु भइसक्यो, थिएनै थिएन त्यति बेला।
केही थिएन।
अनि मेरो पोस्टिङ आएर ओहो हेटौडा त यस्तो ठाउँ थियो दर्दनाक, हामी चाहिँ नि हामी त त्यहाँ अब त्यो पानी खानुपर्ने कस्तो पानी चाहिँ त्यो राप्ती खोलाको पानी खानुपर्छ, सिसी त्यो होटल
औलो ग्रसित एरिया भन्थे नि कुनै बेला, औलो ग्रसित एरिया भन्थे हेटौडालाई।
त्यस्तो भन्थ्यो।
हो
त्यस्तो ठाउँमा बसेर अब बत्ती छैन, मेन बत्ती बालेर राति राति बस्नुपर्छ। अब डिजल प्लान्ट त्यो बनाइरहेछ त्यो बत्तीको लागि, अब त्यो तयार नभएसम्म त त्यो अब आफू बस्दाखेरि त्यस्तो दुःख गरेर बसेको हामी। मेरो काम चाहिँ त्यो ट्रान्समिसन लाइनको थियो, टावर खडा गरेर त्यो काम चाहिँ यहाँ वीरगन्जसम्म ल्याउने थियो कि। अनि म त्यहाँ जाँदाखेरि चाहिँ कुलेखानीसम्म पनि ल्याइसकेको छ, सायद भीमफेरी कहाँ कहाँसम्म टावर आइसकेका थियो। मैले चाहिँ अनि त्यहाँ वीरगन्जसम्म आउने ल्याउनेमा चाहिँ म परेँ, त्यो हेर्नुपर्ने। त्यो त बाहिरको ठेकदारहरू कन्स्ट्रक्सन कम्पनीहरूले गर्छ, हामी काम चाहिँ त्यो रेखदेख गर्ने हो त्यो। अनि त्यो टावरको काम सिद्धिसकेपछि वीरगन्ज अहिले पनि छ नि पावर हाउस होइन, अब त्यो प्राधिकरण भन्दो रहेछ, अस्ति आउँदाखेरि झुलुक्क ठिकै थिएँ पावर हाउस नि।
छ नि।
अब त्यतिले वीरगन्जलाई चलाइरहेको त्यो। अनि त्यो टावर लाइन यहाँ आइसकेपछि खडा गरिसकेपछि सब स्टेसनहरू बनाउनु पर्ने अवस्था आयो। सब स्टेसन अमलेखगञ्ज, सिमुदा, परवानीपुर, वीरगन्ज। त्यो सब स्टेसन बनाउनु पर्ने कारण चाहिँ के हो भने त्यो ट्रान्समिसन लाइनमा त 66 kV line आइरहेको छ, हाई टेन्सन लाइन आइरहेको हुन्छ। अनि त्यसलाई फेरि त्यो ब्रेकडाउन गरेर 11 kV झारेर अनि फेरि घर घरमा पुर्याउनु पर्छ।
हो नि, हो नि।
अनि त्यो गर्नको लागि सब स्टेसनहरू चाहियो।
वीरगन्जको डिजल प्लान्टमा दाइको ध्यान छ? वीरगन्जमा पनि एउटा डिजल प्लान्ट थियो छपकैयामा।
डिजल प्लान्ट अझ अहिलेको ठाउँ चाहिँ त्यहाँ थिएन, त्यहाँ उतै छप्पैयातिर कतातिर थियो।
हो। अनि हाम्रो ईश्वरचन्द गौतमजीका पिताजी त्यसको स्टेसन म्यानेजर हुनुहुन्थ्यो।
त्यो त्यति बिना याद छैन। त्यहाँ मैले पनि अलिकति लेखेको छु, इन्द्र कुमार वैद्य र को दुईजनाको नाम छ त्यहाँ।
स्थापना गर्ने बेलामा म पढेको थिएँ। 2001 सालमा जन्मिनु भयो दाइ, 2007मा क्रान्ति आयो।
त्यो क्रान्ति पनि मलाई याद छ अलिअलि।
याद छ?
त्यो
सुनाउनुहोस् न के हेर्नुभएको थियो?
क्रान्तिको टाइममा चाहिँ हामी कहाँ बस्थ्यौँ भने, अब अहिले छैन, त्यो हिमाञ्चल केबिन छ नि, हिमाञ्चल केबिनको त्यो जुन घर टहरा छ, सेतो पेन्ट गरेको घर थियो, लामो थियो कि,
हो, टहरा नै थियो सुरुमा।
त्यो लामो थियो, त्यो लामो घर। अनि त्यहाँ चाहिँ कोठा चाहिँ कस्तो भने दुईवटा कोठा कि, अगाडि कोठा पछाडि कोठा, अगाडि कोठा पछाडि कोठा, खालि त्यसरी गरेर लामो थियो। अनि हामी चाहिँ भर्याङ चढेर जाने बित्तिकैको कोठामा चाहिँ हामी बस्थ्यौँ, अगाडि कोठा पछाडि कोठा। त्यसो भने अनि 2007 सालको क्रान्तिमा कस्तो भएको थियो भने त्यो नेपाली काङ्ग्रेसको उसमा भएको हो, त्यो कार्तिक 26 गतेको दिन हो।
अच्छा, डेट पनि याद छ।
कार्तिक 26, त्यसैले त कार्तिक 26 गते क्रान्तिको बिगुल फुकेको भनेर चाहिँ वीरगन्जको नाम छ नि। कार्तिक 26 गते त्यो बेला चाहिँ अब त्यति बेला मलाई त थाहा थिएन किन त्यो हुन लागेको, के हुन लागेको, त्यो चाहिँ थाहा थिएन। त्यो अब पछि ठुलो भएपछि कुरा बुझेँ होइन। त्यति बेला चाहिँ अनि राति पटनाबाट एउटा प्लेन आएको थियो, प्लेन आएको थियो, त्यसले चाहिँ पर्चा छरेर गएको थियो, त्यो पर्चा छरेर गएको थियो पर्चा।
हिमालयन शमशेर जबराको थियो नि।
अनि मलाई याद छ मेरो दाइ, ठुलो दाइ, त्यो पर्चा लिन गएको थियो, लिन गयो, त्यो पर्चा लिनेहरूलाई समात्या छ, समातेर थुनेको छ।
अच्छा, समात्या छ।
उहाँ चाहिँ कसरी बचेर लिएर आउनुभयो, घरमा ल्याएर लालटिन बारेर पढ्नु भएको मलाई याद छ, के गरेको यो जस्तो याद थियो नि। अनि फेरि मेरो बुवा गोसरामा काम गर्नुहुन्थ्यो, अब ऊ त सरकारी उ भयो होइन, उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो ड्युटी लगाइरहेको थियो, सुत्ने ड्युटी लगाइदिइरहेको छ। उहाँको ड्युटी चाहिँ महावीर स्थान कहाँनिर चाहिँ सुत्नुपर्ने कि, बडा खतरनाक। मेरो बुवा त राति त्यहाँ नसुतिकन आउनुभएछ, घरमै आउनुभएछ कि। अनि पछि त्यो राति त अनि ढ्याङ ढ्याङ गोली चल्यो होइन। अनि अब त हाम्रो त्यो
गोसवारा लुटियो नि त्यो दिन, गोसवारामा लुटपाट भएको थियो।
गोसरामा लुटपाट भयो, सोमशमशेरलाई त्यो पाटा कसेर जिपमा लगेर रक्सो लगेको। अनि त्यही बेला चाहिँ फेरि उसलाई बागलुङको थिरबम मल्ल ऊ चाहिँ मर्यो, ऊ चाहिँ शहीद भयो यहाँ वीरगन्जमा।
थिरबम ल हो
थिरबम मल्ल पहिलो शहीद हो ऊ। सायद उसको स्ट्याचु यहाँ बनाएर राखेको थियो क्यारे, पछि भट्कायो भन्ने सुने मैले, अहिले छैन, मैले त्यहाँ राम्रोसँग हेरे पनि छैन।
बनाएर राखेको थियो, तर त्यो भत्कियो हो, अहिले छैन।
उहाँ शहीद भयो। अनि त्यो मतलब राणाहरू हार्यो। अब सोमसम त्यति बेला सोमशमशेर बहायो, उसलाई त पाटा कसेर बाँधिदिएको थियो।
हो,
अनि त्यति बेला चाहिँ मेजर चाहिँ के शमशेर राणा, हिरण्य शमशेर राणा, हिरण्य होइन,
हिरण्य होइन, सुवर्ण हुनुपर्ने, सुवर्ण शमशेर हुनु हो।
सुवर्ण शमशेर या सुवर्ण शमशेर राणा, उहाँ मेजर मुख्य मान्छे नै उहाँले चाहिँ अनि वीरगन्जको तेजबहादुर अमात्य उहाँलाई चाहिँ अनि बडाकीमा नियुक्त गरेको त्यति बेला बडाकीमा नियुक्त गरेको थियो।
हो, ठिक छ, एकदम
नियुक्त गरेर अनि वीरगन्जको घर घरमा नेपाली काङ्ग्रेसको झन्डा।
एकदम। मलाई पनि बुढाहरूले भन्छन् है। अर्को कुरो, कीर्तिनन्दन जोशीजी, कीर्ति सिनेमाका साहु, जसको चर्चा धेरैपल्ट तपाईँ गर्नुभयो, किताबमा पनि छ,
कीर्तिनन्दन जोशी त्यो यो किताबमा नाम छ त्यो,
उहाँको बारेमा केही याद छ? तपाईँ भएकै घरको माथितिर या मुनतिर कहाँ बस्नुहुन्थ्यो?
हो यो किताबमा छ त्यो यो किताबमा। त्यसैले त्यो वीरगन्जमा सिनेमाको सुरुवात कसरी भयो भन्नेको लागि केही स्रोत चाहिँदैन कि, मलाई आफै थाहा भएको कुरा भएकोले लेखेँ।
आज त्यो पनि यहाँ भने।
अनि उहाँ चाहिँ कीर्तिनन्दन जोशी जाने त्यो सिनेमा खोल्नको लागि वीरगन्ज आउनुभयो। जुन हामी घरमा बसेको हो त्यो घर चाहिँ खरदार लीलाधर के नामबाट छ, अब कन्फर्म छैन होइन। उहाँको के मामा हो कि को रहेछ कीर्तिनन्दन जोशी त्यो घर। अनि त्यो भर्याङ चढेर माथि जाने बेलामा अब दुई दुईवटा कोठा भएको, अब त्यो भर्याङ भएको चढेर आउने ठाउँमा चाहिँ त्यहाँ कोठा हुने भएन, त्यसको पछाडि एउटा सिङ्गल कोठा छ। अनि उहाँ आउँदाखेरि त्यो सिङ्गल कोठामा बस्नुहुन्छ, त्यो कोठामा बस्नुहुन्छ।
त्यो सँगैकोमा हामी बसेका छौँ, अनि पछाडि त्यो अगाडिको बस्यो, पछाडिको किचन भयो, किचनबाट बरन्डा जस्तो लामै बरन्डा जस्तो हुन्छ। अनि त्यो बरन्डाबाट चाहिँ हेरेर सबै कहाँ जानुहुन्छ फेरि कतै बारेको छैन, त्यो बारेको छैन कि।
त्यो पहिला त्यस्तै हुन्थ्यो, बारदली एउटै हुन्थ्यो सबैको।
एउटै सुरुदेखि। अनि सबभन्दा कुनामा चाहिँ जोगेन्द्र बहादुर श्रेष्ठ भन्नुहुन्थ्यो। ऊ चाहिँ उहाँ चाहिँ को चाहिँ पछि यहाँ अमृत केबिन खोलेको थियो नि, अमृत केबिन,
ए अच्छा, अमृत केबिन त म धेरै पसेको छु।
त्यो बिलहरू के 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 राखेर त्यहाँ चलिरहन्छ। के गरे होला भने त्यो उहाँले त त्यो क्लियरिङ एन्ड फरवर्डिङको काम गर्दो रहेछ कि, सामानहरूको क्लियरिङ एजेन्ट त्यस्तो भएर काम गर्नु हुँदो रहेछ।
ए क्लियरिङ एजेन्ट।
पछि मात्रै हामीले थाहा भयो त्यो। उहाँको एउटा सोख कस्तो थियो भने त्यति बेला रेडियो हुन्छ त्यो ठुल्ठुलो ब्याट्री राखेर रेडियो बजाउने कि। अब हामीलाई चाहिँ गीत सुन्नुपर्ने, उहाँलाई चाहिँ गीत सुन्नु भने त्यो राग रागे आउँछ ह्या खालि त्यस्तो भयो।
अनि बिनाका गीतमाला तपाईँलाई याद होला, बुधबार आउँथ्यो, अमिन सायनी,
त्यो त धेरै पछि भयो, त्यो त फेरि धेरै पछिको कुरा हो।
धेरै पछि।
त्यो त मजाले सुन्थेँ, मजाले सुनेर फेरि यति इन्ट्रेस्ट मलाई त्यो कतिवटा 10वटा हो कि 16वटा गीत चाहिँ हरेक बुधबार दिन्छ होइन, त्यो सबभन्दा लास्टमा चाहिँ टप भएको गीत राखेको हुन्छ, म त्यो टिपिराख्ने टप।
हो, फरमाइस पठाउनु भयो कि भएन तपाईँ? त्यति बेला फरमाइस पठाउने चलन हुन्थ्यो नि।
फरमाइस चलाउनु भएकोमा चाहिँ जस्तो कि यहाँ मङ्गलमान भन्ने छ थाहा छ, उहाँले त कहाँ कहाँ त्यो इन्डियाको त्यो के
हो, के बनाउनुहुन्थ्यो घडी साज?
ऊ उसको होइन घडी बनाउनु ऊ त मस्त मौला थियो। तिनजना दाजुभाइ छ उनीहरूको छैन, सबभन्दा ठुलो दाजुको चाहिँ त त्यो माइसान जाँदा लेफ्ट ह्यान्ड साइडमा सेकुवा सिकुवा छ नि त्यस्तो हो, त्यो हो ठुलो दाइ हो।
ए अच्छा, त्यसो भए एकजना मङ्गलमान थिए, अहिले जुन वडा कार्यालय छ नि प्रहरीको, त्यहाँ उनको घडी बनाउने पसल थियो ठुलो। म बुझ्दासम्म उनी चाहिँ वृद्ध भइसक्नु भएका थिए र वीरगन्जमा बडा नाम थियो उनको।
ए घडीको पसल मङ्गल हो, मैले नाम सुनेको छु, तर ऊ होइन। ठुलो दाइ र ऊभन्दा सानो कान्छो दाइ दुईजनाले चाहिँ पसल चलाउँथ्यो। ऊ चाहिँ मस्त मौला खाने हिँड्ने खालि फरमाइस पठाउने, फरमाइस पठाउने।
ए
अनि फरमाइस पठायो, फरमाइस पठाएपछि ऊ के इन्डियाबाट आउने त्यो के भन्छ रेलवे त्यो स्टेसनको नामै बिर्सेँ,
सुगौली, रे मुजफ्फरपुर,
होइन जस्तै रेडियो नेपाल भने जस्तै रेडियो त्यो लेखाएको हुन्छ, वीरगञ्ज चाहिँ मङ्गलमान सिंह नेपाली, वीर मङ्गलमान सिंह नेपाली।
सुदर्शन भन्नुभएको।
उता पनि यता रेडियो नेपालमा पनि, रेडियो नेपालमा पनि, रेडियो नेपालमा त मलाई पनि सौक, म पनि फरमाइस पठाउँथेँ। अनि रेडियो नेपालमा फरमाइस पठाउँदाखेरि फेरि मैले आफ्नो मात्रै नाम नलेख्ने, हामी चारजना दाजुभाइ, चारैजना दाजुभाइको नाम राखिदिन्थेँ। अनि त्यति बेला चाहिँ धेरै जसो चाहिँ प्रेमध्वजको गीत मन पर्थ्यो मलाई, प्रेमध्वजको, तारा देवीको होइन, यिनीहरूको चाहिँ त्यो उसमा अन्तर्देशीय पत्र जस्तो नि पट्याएर राख्ने।
प्रेम ध्वजको कुनै गीत याद छ जुन तपाईँलाई एकदमै
ए प्रेमध्वजको गीत त किन याद नहुनु, उहाँले त उसमा माइती घरमा
एउटा गुनगुनाउनुहोस् न, कुनै गीत उनको याद छ?
अब मलाई त गीत गाउनु आउने होइन। त्यो माइती घरमा चाहिँ उषा मङ्गेशकरसँग गएको छ, त्यो बोटमा बसेर गएको छ नि, नमान लाज यसरी भन्ने गीत गाएको छ, धेरै राम्रो नि त्यो प्रेमध्वजको गीत त। प्रेमध्वजको गीत एउटा चाहिँ गोरेटो त्यो गाउँ ठाउँ गाउँको भन्ने छ, गोरेटो त्यो कहाँ जाने त्यो लाइन त बिर्सिएँ होइन।
गोरेटो त्यो ठाउँको।
प्रेमध्वजको गीत खुब मनपर्छ मलाई। अनि त्यो फरमाइस पनि पठाउँथेँ हामी अन्तर्देशमा चारजना दाजुभाइको नाम लिन्थेँ, महावीर रोड वीरगञ्ज भनेर पठाइदिएँ।
अनि आफ्नो जीवनको साइकल, पहिलो साइकल कहिले किन्नुभयो?
पहिलो के अरे मैले एउटा साइकल किनेको छु।
साइकल कति रुपैयाँमा?
त्यो कहिले साइकल किनेको भने त्यो साइकल चढ्ने सिकाएको पनि मेरो ठुलो दाइले हो। साइकल चढ्न पनि गाह्रो छ नि त, हुँदैन होइन। उहाँले चाहिँ कहाँ सिकाउँथ्यो भने घरेरुवा पोखरी चारैतिर उहाँले चढाएर सिकाएको थियो। अनि आफ्नै पैसाले मैले एउटा साइकल किनेको छु। त्यो किन किनेँ भने यो किताबमा छ, त्यो रुड्की युनिभर्सिटीबाट त्यो डिप्लोमा इन्जिनियरिङ गरी आइसकेपछि जब अघि म भन्दै थिएँ नि टावर लाइनको यहाँ खडा भयो अनि यहाँ त्यो सब स्टेसन बनाउनु पर्यो भनेर नै, अनि मलाई चाहिँ म वीरगन्जको भएको हुनाले चाहिँ मलाई चाहिँ त्यति चाहिँ सुविधा थियो कि मेरो पोस्टिङ यहीँ हाजिर हुने गरेर पठाइदियो।
हो।
काम चाहिँ मेरो त्यो खालि हाजिर हुने चाहिँ पावर हाउसको उसमा हाजिर भइराख्ने। अनि यहाँ आउँदाखेरि मैले चान्स पाएँ। त्यति बेला चाहिँ पढ्ने मान्छेहरू हुन्थेन, केटाहरू सबै अब जागिर खानुपर्ने। अनि कलेजले चाहिँ ए ठाकुरराम कलेजले चाहिँ के गरिरहेको थियो, बिहानको सेसनमा पढाउँथ्यो बिएको यहाँ। अनि त्यो यही मौका हो भने म पनि ग्रेजुएसन किन नगर्ने भनेर चाहिँ म यहाँ आएर गर्ने भने आर्ट्स लाइनमा होइन, त्यहाँ पढेँ होइन।
अच्छा, डिप्लोमा पछि ग्रेजुएसन पनि गर्नुभयो।
धेरैजना थिएन त्यसमा पनि पढेँ। अनि त्यो फाइनल जाँच हुँदाखेरि जम्मा दुईजना मात्रै पास भएको थियो बिए, म र एकजना अर्को, दुईजना मात्रै पास भएको थियो।
जा।
एउटा घटना चाहिँ यहाँ छ, यस त्यो किताबमा छ, त्यो लेखेको छ। मान्छे चाहिँ जितेपछि खुसी हुन्छ, खुसी मनाउँछ, म चाहिँ हारेर खुसी मनाएँ।
कुन चिजमा हार्नुभयो?
हारेको के त्यो क्याम्पसमा बिएमा जाने त्यो के भएको थियो भने त्यो हार जित भएको, म हारेको।
ए
म अलि त्यो प्रजातान्त्रिक तर्फ झुकेको मान्छे, अब त्यति बेला कम्युनिस्ट र कङ्ग्रेस दुईटो ग्रुप थियो।
काङ्ग्रेस दुईटा ग्रुप थियो।
अनि मेरो साथीहरू, मेरो चिन्ने साथीहरू चाहिँ यो प्रजातान्त्रिक मान्छे हो भन्ने चाहिँ थाहा छ, तर म लागेको होइन त्यो मलाई चाहिँ। अनि हरेक क्लासबाट चाहिँ एक एकजना प्रतिनिधिहरू स्टुडेन्ट युनियनको छान्नुपर्ने त्यस्तो रहेछ। अब मलाई जानकारी नै दिएको छैन, तिमीलाई खडा गर्छौ यसरी तिमी तयार हो भनेर भनेकै छैन। किन भन्यो भने म मान्दैन भनेर थाहा छ। त्यो त्यति बेला राजकृष्ण अमात्य यिनीहरू छ नि, यिनीहरूले चाहिँ सबै कुरा मिलाइरहेको रहेछ, मलाई के पनि थाहा छैन। उनीहरू घर घर आयो, लाखे सरले इङ्ग्लिसको क्लास लिइरहेको थियो, मोहन लाखे क्लास लिइरहेको, उनीहरू आयो, अनि उनीहरू आयो, अनि त्यो नेभी सङ्घको तर्फबाट मेरै साथीले एकजनाले उठेर स्यामसँग यो के भनेको यो, अर्कोले उठेर म समर्थन गर्छु भनिदियो, ल भएन फसा।
हाम्रा मोहन लाखे सर। तपाईँलाई शहीद बनाउने पुरा उपाय लगायो।
म त के भन्नै नसक्ने रहेन, कस्तो यिनीहरूले मिलाएर आएको, मलाई सोध्दै नसकेर। अनि कम्युनिस्टहरूको तर्फबाट चाहिँ लक्ष्मण उपाध्याय भन्ने थियो, करको हो त्यो, उसको नाम, हामी दुईजना भयो।
अच्छा।
अब स्टुडेन्टहरू त धेरै छैन, 28-29 जना मात्र थिए। अनि लाखे सरले के भन्नु, ल दुईजना क्यान्डिडेट छ, तपाईँहरू चाहिँ एउटा कागजमा आफूलाई मन परेको नाम लेख्ने, मेरो टेबलमा राखिदिने भने सबैले नाम लेख्दै लगेर त्यहाँ काउन्ट गर्दै काउन्ट गर्दै दुईबारले म हारेँ।
खुसी हुनुभयो।
मलाई बडा खुसी लाग्यो क्या। अनि त्यो खुसी लागेको कारण के हो भने कहीँ जितेको भए के हुन्थ्यो, नेभी सङ्घको भनेर लाइनमा आउँथ्यो।
छाप लाग्थ्यो।
जबकि म सरकारी जागिरमा छु, पञ्चायतकालमा
बडा खतरा थियो त्यो त।
खतरा थियो नि, अब नत्र मेरो जागिर पनि जान सक्छ होइन। त्यो हिसाबले चाहिँ अनि मलाई हारेकैमा म खुसी भएँ। यसमा किताब त्यो लेखेको छु, लेखेको छु त्यो कुरा।
भएछ। अच्छा, यो बताउनुहोस्, हिमालचन केबिनको कुरो गर्नुभयो, अमृत केबिनको कुरो गर्नुभयो, कीर्ति सिनेमाको सबभन्दा सुरुमा जुन फिल्म हेर्नुभयो सिनेमा, त्यो याद छ?
कीर्ति सिनेमामा त अब त्यो स्थापना गर्ने उहाँ कीर्तिनन्दन जोशी भने सँगैको कोठामा आउने हामी, त्यो सँगै राजा हरिश्चन्द्र जस्तो लाग्छ। यस
हरिश्चन्द्रमा त साउन्ड थिएन।
होइन र यो यसमा त्यो सिनेमामा हुनुहुन्छ राजा हरिश्चन्द्र होइन, अर्कै होला त्यो।
राजा हरिश्चन्द्र आउनु त आयो, तर त्यो साउन्डलेस थियो त्यति बेला।
उहाँले अब उहाँलाई त मान्छेहरू पनि चाहियो, अब हामी नजिकै भएको हुनाले मेरो ठुलो दाइलाई उहाँले लिएर चाहिँ त्यो टिकट बेच्नेमा राख्नुभएको थियो
अच्छा,
त्यहाँ। वनको त्यो अलि छ त्यो जस्तो पनि पढ्थेँ नि।
जेम्स बोन्डको एसी बेदी, ओमप्रकाश शर्मा।
त्यो पहिले पहिले त आदर्श पुस्तकालयहरूमा मेम्बर बनेर किताब लिएर पढिन्थ्यो खुब है इन्ट्रेस्टले। अब आजकल त सायद
पुस्तकालय रहेन,
त्यो पुस्तकालय ताला लागेको छ
त्यो पनि हुडमा माथिमा।
ट्रकमा। अनि त्यो ड्राइभरको सँगै हुन्छ नि, अलिकति सिट हुन्छ नि, त्यस्तोमा गएको छु।
यसमा एउटा शीर्षक पढाएको थिएँ, गणेश मानसिंह र वीरगञ्जका व्यापारी, हजुरले लेख्नुभयो।
हो हो।
खासमा के कथा हो? मेरा पिताजी पनि बताउँथे त्यति बेला।
हामीहरू त्यति बेलासम्म हुर्किसकेका थिएनौँ, जन्मै भएको थिएन। म त 2022 को प्रोडक्ट न हो।
त्यो 15 सालमा चाहिँ काङ्ग्रेसको सरकार गठन भएपछि चाहिँ गणेशमान सिंह चाहिँ त्यो उद्योग वाणिज्य मन्त्री बन्नुभएको रहेछ होइन।
कति सालको कथा हो?
यो 15 सालमा हो अरे,
15 होला, ठिक छ। 17 सालसम्म फेरि राजा महेन्द्रले कु गरे।
15 सालमा हो कि 7 सालैमा हो, यसमा होला 7 साल हो कि जस्तो लाग्छ।
7मा त छैन होला,
जब राजा त्यसमा इन्डिया भागेर उडेर गयो होइन, अनि जब यो 7 साल पछिको कुरा हुनुपर्छ, 7 साल पछिकै कुरा हुन्छ।
5 पछिकै हो।
अनि कोलिसन गभर्मेन्ट बन्यो नि, राणाकै प्रधानमन्त्रीत्वमा बिपी चाहिँ गृहमन्त्री भयो त्यति बेला, अनि गणेशमान सिंह चाहिँ उद्योग वाणिज्य मन्त्री बन्ने भयो,
मोहन शमशेर जब मलाई लाग्छ प्रधानमन्त्री भएका थिए, मन्त्री भएका थिए।
प्रधानमन्त्री भयो, एज it is उही प्रधानमन्त्री बन्यो। अनि
सुवर्ण शमशेर अर्थमन्त्री भएका थिए।
सुवर्ण शमशेर अर्थ, त्यति बेला सुवर्ण शमशेर अर्थमन्त्री बन्यो कि बब्बर शमशेर चाहिँ के मन्त्री बन्यो बेसी, ऊ बहुत रिसाएको थियो अरे।
हो, देश होइन हो त उनले चाहिँ देशको पहिलो बजेट प्रस्तुत गरेका थिए।
उसको मोहन शमशेरकै भाइ बब्बर शमशेर क्याबिनेट बस्दाखेरि अब पहिले त राणा उनीहरू मात्रै बसिरहेको ठाउँ, अब पछि त जनता बिपी कोइराला को कोही सँगै बसेर दियो भने उसलाई त्यो कुर्सी नै लातले हिर्काएर हालिदिएको थियो।
अनि गणेशमान सिंह र वीरगञ्जको बिचमा जुन भएको थियो नि, के कथा सुनाउनु
अनि उहाँलाई चाहिँ के भन्नु चाहिँ यहाँ त्यो त अहिले पनि छ होला होइन, वीरगन्जको व्यापारीहरूले चाहिँ त्यहाँ रक्सौलमा पनि व्यापार गर्छ, रक्सौलमा पनि व्यापार गर्छ, यहाँ पनि व्यापार गर्छ। अनि के गर्छ भने अलि दुई नम्बरी गर्छ, हिसाब किताब जुन छ नि सरकारलाई छलेर राख्छ भने यसको कम्प्लेन गएछ उसलाई। त्यो कम्प्लेन गएको पनि सायद त्यो दीक्षित छ नि, त्यो के यो यसमा छ, त्यो कुरा छ।
त्यहाँ?
त्यो त्रिजुर हाई स्कुलमा त्यो प्रधानाध्यापक बन्नुभएको थियो मदनमणि दीक्षित होला सायद, त्यस्तो कम्प्लेनहरू गयो उहाँले मान्छेले।
ए अच्छा,
अनि त्यही हेर्न आएको साँच्चै अनि उहाँले त्यो हेर्न आए साँच्चै त्यो भेटेपछि अनि उहाँले त जबरजस्ती पहिले त पैसा माग्नु भएछ
अच्छा, हेर्न आए पार्टीको लागि।
पार्टीको, पछि थाहा भयो के को लागि मागेको भन्ने कुरा चाहिँ पछि थाहा भयो। अब त्यहाँ पहिले त थाहा भएन, सबै त्यो व्यापार त्यस्तो नाजायज किसिमको कारोबार भइरहेको उहाँले मजाले पैसा माग्नु भएछ, के पैसा माग्नु भएछ, अनि दिनलाई चाहिँ मान्नु भएन। त्यति बेला चाहिँ अनि त्यो कपडा व्यापारीहरूको सङ्गठन बनिसकेको रहेछ। अनि सङ्गठन बनेपछि उनीहरू पनि बलियो भयो,
वीरगञ्ज क्लोथ मर्चेन्ट एसोसिएसन,
उनीहरू पनि बलियो भयो सङ्गठन भएपछि। अनि मानेन, पैसा दिन मानेन, नमानेपछि अनि उहाँले त सिल लगाइदियो र पुरै वीरगञ्ज त्यो महिनौ कति कति महिना 6 महिना कति महिना त्यसरी बन्द गरेर राख्यो।
पुरै वीरगञ्ज 6 महिना
अनि पछि के भयो भने अब व्यापारीहरूले नदिने, उहाँले नदिएसम्म नखोल्ने, ल खोल्यो भने तोडेर खोल्यो भने चाहिँ अनि त्यो जेल सजाय।
जेल,
अब त्यो भएपछि त्यहाँ अचम्म ऊ भयो। अब दुवैतिरको इस्यु त्यस्तो, दुवैतिरलाई अलि ऊ भयो कि इगोले गर्दा अब के गर्ने के गर्ने, उसलाई पनि ठिक छैन, उसलाई अब के गर्ने। अनि बिचको बाटो बल्ल कसले कसले निकालेर के गर्छ भने गणेश माले पछि के भन्ने भने त्यो पैसा निकालेर यहाँ अस्पताल बनाइदिनु पर्यो।
महेन्द्र आरोग्य भवन
त्यही बेला सुरु भएको अरे त्यो पछि
कुरो मिल्यो त्यसपछि।
त्यसरी थाहा पाइयो।
अनि दाइलाई याद छ त्यो घरेरुवा पोखरी खन्ने बेलामा त्यो एकपल्ट सुक्खा भएको थियो नि, एकदम अनिकाल डकैती भयो केडिया परिवारको घरमा, एकदम त्यहाँबाट फर्किएर आउँदाखेरि लेबरहरूले त्यहाँ कामदारहरूले अराजक भएका थिए।
एकपटक सुक्खा भएको।
गाउँतिरबाट पनि थुप्रै मान्छे आयो, हजारौँ हजार वीरगन्जमा एकदम त्राइमाम भएको थियो, याद छ कि?
मलाई भन्दा बरु तपाईँले भनेको चाहिँ कुराहरू तपाईँलाई थाहा भएको जस्तो लाग्यो। म त्यति बेला केटाकेटी नै थिएँ, थाहा थिएन, तर त्यो भएको मलाई याद छ। त्यो सुक्खा भएको थियो। अनि त्यो कामदारहरू धोती लगाउनेहरू डन्डा लिएर जय शिव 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 भनेर
हो, जय शिव, लुटपाट नै भएको थियो।
उत्पात भएको थियो।
अनि अलखिया मठ पछाडि एकदम बडा राम्रो पोखरी थियो, त्यसमा नुहाउँथे सबै, त्यो याद छ दाइलाई? घामको पाइलामा त्यो चर्चा पनि छ ध्वज गोतामेको पुस्तकमा।
अल्खिया मठकै पछाडिको पोखरी, त्यहाँ पोखरी भएको त थाहा छ, तर त्यहाँ त्यो पोखरी राम्रो जस्तो लाग्थेन मलाई त। त्यहाँ मान्छे नआउँदैन थाहा छैन।
तपाईँको बेलामा त्यो अब त्यो
अब नुहाउने सुहाउने काम त त्यही घरेलु पोखरी नै हो,
घरियरुवाको त मलाई पनि ध्यान छ।
त्यो त
अनि इनारहरू याद छ? वीरगन्जमा टन्नै इनारहरू थिए, हरेक टोलमा दुईटा तिनटा इनार हुन्थ्यो।
इनारहरू थियो होइन। त्यो इनार हामी रेशम कोठीमा बस्छौँ, पछि हामी आफ्नै घर बनाएर रेशम कोठीमा बस्यौँ। त्यसको पछाडि नै एउटा इनार थियो। पहिले त्यो चापाकल नहुन्जेल हामी त्यही इनारको पानी खाएको थिएँ।
हो नि। रेशम कोठीमा कुन लोकेसनमा थियो तपाईँ? रेशम कोठी
बङ्गला पछाडि भन्नाले अहिले छ नि त्यो 3 नम्बर रोडबाट पस्ने बित्तिकै गेटै बनाएको छ नि अहिले, 6 नम्बर रेशम कोठी 6 नम्बर वार्ड, त्यो गेटबाट पस्ने बित्तिकै लेफ्ट ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइडमा।
हो, 6 नम्बर गेट। ए अच्छा।
अनि हाम्रो घर चाहिँ ठ्याक्कै एउटा किनारामा छ कि, त्यहाँबाट पनि एउटा यसो बाटो गएको छ, त्यो बाटोबाट उतातिर नानकचन्दको गोदाम थियो। उहाँले चाहिँ त्यो इँटा भट्टाको काम गर्नको लागि कोइला ल्याएर कोइला राख्नुहुन्थ्यो त्यहाँ।
घर त छ अहिले पनि उनको।
अहिले पनि छ, अस्ति हेरेर गएर
रामटोल जुन ठाउँ छ अहिले रेशम कोठीको छेउमा, त्यहाँ दरबार हुने गर्थ्यो कुनै जमानामा।
राम
गहवा र राम तपाईँको रेशम कोठीको बिचमा जुन भाग थियो नि, त्यहाँ पालीरामको दरबार भनेर भन्थ्यौँ हामीहरू। पालीराम त
यो नाम सुनेको छु तर कहाँ के मलाई थाहा छैन।
ए अच्छा। अनि मेरीगोल्ड स्कुल जुन चल्थ्यो त्यो याद छ?
पालीरामको हो,
जहाँ हाम्रो भीमचरण थापाजीले स्कुल चलाउनुहुन्थ्यो त्यति बेला
भीमचरण थापा को हो?
छप्पैयाका, उनको स्कुल चल्थ्यो वीरगञ्ज कलेज भनेर। त्यति बेला शिक्षकहरूलाई पढाउने एडुकेसन क्याम्पस यहाँ आइसकेका थिएन, त्यहीँ पढाउनु थियो।
ए ए
याद छ? वीरगञ्ज क्याम्पस भनेर नाम थियो, ध्यान छ?
ए त्यो चाहिँ थाहा छैन,
अनि पुरानो कारागार याद छ वीरगञ्जको? अहिले त भएको कारागार त ठिकै छ, त्योभन्दा अझै उत्तरमा एउटा कारागार थियो।
त्यो पनि थाहा, त्यो पनि याद छैन।
अनि पुरानो गवा मन्दिर
गौवा मन्दिर चाहिँ यो रूपमा भएको याद छ, यो रूपमा।
यो रूपमा भएको याद। यसलाई पनि हिरण्य शमशेरले जीर्णोद्धार गर्नुभएको
हिरण्य शमशेर हो कि त्यसको इतिहास त यहाँ छ होइन।
छ।
त्यो यो को एउटा शाह कानुनलाई चाहिँ समातेर लगेको
चुलाइसा
त्यो किम्बदन्ती जस्तो छ तर हो
होइन, कुरो कथा ठिक छ, अलिअलि त्यसमा किंवदन्ती मिसिया छ।
त्यस्तो छ होइन।
चुलाइसाको मैले पनि पढेँ ठाउँ ठाउँमा।
उसले चाहिँ त्यो भाकल गरेर अनि उसलाई छोडिदिएको हुनाले पछि आएर अनि त्यो सातवटा जुन त्यो नागको जुन उठ्यो नि, अनि उसले चाहिँ त्यो मन्दिर बनाइदियो भनेर कुरा थियो। त्यो पनि पछि चाहिँ राणाहरूले पनि जब उसको आत्मनियाहरूले जब सुनायो नि, उसको हतकडी त अटोमेटिक खुलेर गयो, उसले त्यो पुकारा गरेको थियो गौवामाईको भनेर राणाहरू पनि मान्थे धर्म, अनि उनीहरूले चाहिँ पनि आएर चाहिँ व्यवस्था गरिदियो अरे, पुजारी राखेर व्यवस्था गरिदियो अरे पूजा गर्ने।
अनि राजा महेन्द्रको शासनकाल याद छ दाइलाई?
राजा महेन्द्रको शासनकाल चाहिँ अब म चाहिँ
चिनी मिल त तपाईँकै अगाडि खुल्या होला।
चिनी मिल खुलेको त हामीलाई थाहा छ, चिनी मिल खुलेको त हामीलाई थाहा छ, त्यो त मैले यहाँ लेखा पनि छ चिनी मिलको विषयमा लेखा।
वीरगञ्ज चिनी कारखाना तपाईँकै अगाडि हो। हो
त्यो चिनी मिल ल्याउने र कृषि औजार कारखाना ल्याउने then त राजा महेन्द्रकै हो नि।
हो, त्यही त, धेरै कुरो लिएर आयो।
जब राजा महेन्द्रले गद्दी सम्हाल्यो, शासन सम्हाल्यो, ऊ त एकदम अब सुनेको त राजा महेन्द्रले कहीँ पढा, स्कुल कलेज त्यस्तो पढाएको छैन अरे, तर उसको दिमाग शासनमा आउने बित्तिकै सुरक्षित हुनको लागि युएनको मेम्बर बन्न चाहनुभयो।
सारा संसारभरि मित्रता बनाउनु भयो, अनि युएनमा मेम्बर हुनुभयो, एम्बेसीहरू खोल्नु,
बनाएर युएनको मेम्बर बन्न दिएको थिएन इन्डियाले।
धेरै कन्ट्री, त्यसमा इन्डिया पनि थियो।
इन्डियाले चाहिँ त्यहाँ चाहिँ फेरि सुपर पावर भएका 5जना कन्ट्री हुन्थ्यो।
इन्डिया
इन्डियाले चाहिँ रसियालाई हातमा लियो।
हो।
इन्डिया नेपाल स्वतन्त्र राष्ट्र होइन, उसलाई बनाउनु हुँदैन भने चाहिँ भेटो पावर लगाइदिने अनि नहुने, अनि एउटा एउटा बहाना बनाएर भेटो त्यो बहाना जम्मै पूर्ति गरिदिने फेरि महेन्द्र सरकारले। एकचोटि त अब त्यो ल्याङ्ग्वेज लिपि पनि चाहिन्छ, लिपि जाँदाखेरि यस्तै गयो, यस्तो गयो पहिले, यस्तो जाँदाखेरि इन्डियाले यो त हाम्रो हो भन्ने उनीहरूको हिन्दीमा नि यस्तै नै छ। अनि त्यो भनेपछि उनीहरूले अनि हाम्रो नेवारीको नेपाल भाषाको लिपि दियो।
वाह।
त्यहाँ युएनमा लिपि भाषा त हाम्रो नेवारी भाषाको छ, नेवार भाषाको त्यो लिपि दियो। खालि त्यसरी 4 पटक उसले परेसान गरेको छ, त्यो गरेको सबै पूर्ति गरेर आखिर युएन लिइहाल्यो, लिए। अनि रसियाले चाहिँ इन्डियाले रसियाको सहयोग लिएर रोकेको हुनाले पछि अनि महेन्द्र सरकार त्यहाँ रसिया नै रह्यो।
करिब करिब 29 दिनसम्म त्यहाँ बसेर त्यहाँको प्रेसिडेन्टसँग भेटेर हामी स्वतन्त्र मुलुकै हौँ, यो सब गलत हो भनेर सबले एकदम कन्भिन्स गराएर सहयोग पनि लिएर आयो। चिनी मिल,
कृषि औजार कारखाना अनि महेन्द्र राजमार्ग पनि रसियाले हो।
कृषि औजारखाना, अर्को चाहिँ पटलैया पूर्व पश्चिम राजमार्ग पनि सुरु गरेको, पटलैयादेखि अनि त्यो के ठाउँसम्म, बागमती कि के ठाउँसम्म चाहिँ पिच गर्ने रसाबाटै गर्थ्यो।
हो, त्यो महेन्द्र राजमार्गमा 3-4वटा कन्ट्री भयो। अनि त्यो रज्जु मार्ग याद छ दाइलाई?
त्यो पोर्सन यो नाम त सुनेको छ, यहाँ लेखा पनि छ होइन, कहाँ कता कता आफूले देखा पनि।
रज्जु मार्ग त्यहाँ भीमफेदीबाट त्रिपुरेश्वरसम्म जान्थ्यो
ए त्यो रजुमार्ग भनेको तपाईँको त्यो हो रोपे, रजुमार्ग मैले फेरि यता अर्कै ध्यानमा आयो।
रोपवे।
त्यो त म हेटौँडा छँदाखेरि मजाले त्यहाँबाट सामान आउने जाने नै देखेको थिएँ, देख्थेँ।
हेर्नु त हामी पनि हेऱ्यौँ त लास्ट लास्ट चलिरहेको थियो त्यो बेला।
ए
अनि यस्तै हो पुरानो पुरानो कथाहरू। तपाईँको सानो छँदाखेरि पाकेट खर्च कति पाउनुहुन्थ्यो?
एक आना,
एक आना। एक आनामा के के आउँथ्यो?
एक आनामा मजाले हाफ टाइम हुँदाखेरि त्यो समय खानाले पुग्थ्यो। अनि ठ्याक्क हाम्रो स्कुलको दक्षिणतिर रामचन्द्र गुप्ताजीको थियो पसल।
मलाई याद छ।
रामचन्द्र गुप्ता, रामचन्द्र
लाई, मुडी, चना,
त्यो स्याउ भुनिया कहिले के कहिले के एक आनामा खानेर भेट गर्थ्यो।
चना, कचरी, प्याज।
अनि अहिले त्यो रामचन्द्र गुप्ताजीको छोरी किरण गुप्ता काठमाडौँमा छ, काठमाडौँ हाम्रो सम्पर्कमा छ कि पर्सा मिलन केन्द्र।
हेर्नुहोस् त, एक आनामा त्यो पुरा खानलाई पुग्थ्यो। काठमाडौँ किन सर्नु भयो?
काठमाडौँ सरेको चाहिँ कसो भयो भने यहाँ एसएलसी पास गर्ने बित्तिकै 17 सालमा मैले एसएलसी दिएको। पहिले पहिले कस्तो थियो भने पढ्यो, पढेपछि त्यो फर्स्ट डिभिजन आयो, राम्रो आयो पनि कि इन्जिनियर कि डक्टर बन्नुपर्ने, त्यो सोचाइ नै त्यस्तो थियो होइन। अनि कहिले कहिलेकाहीँ मलाई कस्तो थियो, मेरो फर्स्ट डिभिजन बेकारै आयो भने जस्तो पनि लाग्थ्यो मलाई। त्यो फर्स्ट डिभिजन नआएको भए यहीँ वीरगञ्ज गएर आइए बिए पढिन्थ्यो होला, टाइमली होइन हुन्थ्यो होला। अब फर्स्ट डिभिजन आयो, जाऊ काठमाडौँ आइएससी पढ्न,
अच्छा, त्यहाँ जानुभयो।
गएर आइएससी जोइन गरेँ त्यहाँ त्रिचन्द्र कलेज, एउटै त त्यो त्यतिखेर आइएससी जोइन गरेँ। अनि काठमाडौँमा मलाई बस्नु बडा गाह्रो लाग्यो। मलाई त्यति बेला यति जाडो हुने, दुई जाडो पुस र माघ त मिन 50 भन्दो रहेछ नि, बाफ्रे बा, त्यही त प्रब्लम, एउटा पेटको प्रब्लम हुने होइन, त्यसो जाडो त्यत्तिकै बस्नै नसक्ने।
अनि पानी त पच्ने नपच्ने हुने।
अनि त्यो भएको हुनाले मेरो त त्यो आइएससी पढिरहेको मेरो त बिग्रिन थाल्यो। मैले सोचेँ म गर्न सक्दिनँ म यो, त्यस्तो भयो। त्यहाँ सँगै अनि एकजना मेरो वीरगन्जकै साथी हो, श्रीराम शर्मा बराल।
अच्छा,
श्रीराम शर्मा बराल चाहिँ 6 क्लासमा पढ्न आएको थियो, भर्ना भएको थियो, सँगै नै पढ्ने। 6 र 7 क्लासमा 2 वर्ष चाहिँ हामी सँगै पढेका थियौँ। पछि किन हो त्यो कसो भने त्यो अमृत केबिन भएको जुन ठाउँ छ नि, हो ऊ उनीहरूको हो त्यो जग्गा के, उसको भाइ जयराम बराल पनि छ नि,
हो, अच्छा, जयराम छन्, राधेश्याम छन्।
4जना 5जना छ कि।
हो।
अनि त्यो 6 र 7 क्लास चाहिँ मसँग पढाएको थियो, त्यसले मैले चिनेको। पछि उसलाई छुट्याएर रक्सोलमा पढाइदियो, रक्सोलमा गएर पढ्यो।
अच्छा,
तर ऊ रक्सोलबाट पढेर आइएससी 18 सालमा त्यहीँ आयो, म यताबाट गएर म पनि फेरि त्यहीँ पढेँ, सँगै आइएससी हामी सँगै थियौँ। अनि मलाई चाहिँ गाह्रो भयो, मैले सोचेँ अब म सक्दिनँ, यो आइएससी मैले कम्प्लिट गर्न सक्दिनँ, म मेरो यहाँ हावा पनि सुट गर्दैन, फेरि काकाहरू कहाँ बसेको छु, धेरै कुराहरूले चाहिँ सक्दिनँ भनेपछि अनि मैले चाहिँ कोलम्बो प्लानमा त्यहीँबाट पढ्न जाउँ भने चाहिँ लागेँ ठ्याक्क। अनि कोलम्बो प्लान अन्तर्गत निस्केको थियो, रुड्की युनिभर्सिटी निस्केको थियो।
रुड्की जानुभयो।
मजाले इन्टरभ्यू त खुब मजा भयङ्कर, यस्तो त्यति बेला त इन्टरभ्यू त खुब हुन्थ्यो। त्यति बेला भर्खर आइएस त्यो कलेज स्कुलमा उ गरेर आएको पढेको, त्यो सब फर्मुलाहरू सोध्थ्यो होइन, सब भनिदिने होइन।
अच्छा, अब हामी यो पुस्तकमा त थुप्रै कुरोहरू छन्, तैपनि तपाईँलाई असाध्यै तपाईँको जीवनमा आएका असाध्यै भनौँ न मन पराउने आदर्शका पात्रको नाम लिने हो भने 4-5 जनाको कसको कसको लिनुहुन्छ
एउटा त म आफ्नो गुरु श्री भगवान द्विवेदी छ नि, उसैलाई सम्झन्छु।
जसले बेतलाई हिर्काउनुहुन्छ?
म बेतलाई हिर्काए पनि मलाई उहाँले त्यो मेरो लागि नै उहाँले गरे नि होइन।
हो नि, हो नि।
पढ्नमा त राम्रै थिएँ, अनि उहाँले नि बोलाएर ट्युसन पनि मलाई पढाइदिएको बिना फिसैको।
फिस तिरे पनि नतिरे पनि केही कचकच थिएन उनको।
त्यहाँ पढाइदियो। म उहाँलाई जहिले पनि गुरुमा चाहिँ उहाँलाई सम्झन्छु।
एकजना उनी, अरू
किताबको विषयमा चाहिँ म उहाँलाई सम्झन्छु, माधवदास श्रेष्ठलाई सम्झन्छु।
माधवदास श्रेष्ठजी हाम्रो मेयर साहब।
मेयर होइन, हो मेयर त माधव, ओम माधव के भन्ने हो मेयर हुने। माधवदास श्रेष्ठ प्रसा मिलन केन्द्र खडा गर्ने, प्रसा मिलन संस्थापक अध्यक्ष, संस्था अध्यक्ष भन्दा संस्थापकै हो, प्रमुख योजनाकार उहाँ।
अच्छा, संस्थापक।
र अघि मैले भन्दै थिएँ नि पशुपति कुमार द्विवेदीजी भनेर, वही भगवान् द्विवेदीजीकै छोरा, उहाँहरू दुईजनाले अरू 13जनाले जम्मा पारेर 46 साल भदौ 16 गते यो नाम प्रसा मिलन केन्द्र भन्ने नाम राख्यो, स्थापना
2001मा जन्मिनु भयो होइन, 84 भनौँ, 82 वर्ष, 82 भने 80 वर्ष भनौँ, 80 वर्ष बिताउनु भयो।
80 त कम्प्लिटै भयो नि।
यो 80 वर्षको अनुभव जुन बटुल्नु भयो त्यो आधारमा अन्तिम अन्तिममा छ हामीहरू, त्यो आधारमा आजका युवाहरूलाई तपाईँले धेरै परिवर्तन हेर्नुभयो नि संसारभरि, आजका युवाहरूलाई संक्षेपमा कुनै सन्देश दिन चाहनुहुन्छ केही त्यस्तो कि ल यसो गर्नुपर्छ है भनेर केही छ मनमा, मौका छ भनिहालौँ।
अब यस्तो छ नि, आजकलका स्टुडेन्टहरू अरू अलिक कस्तो हाम्रो पालाको जस्तो देख्दिनँ म कि। हाम्रो पालामा आफ्नो गुरुलाई खुब मान्थ्यौँ हो होइन, हामी पनि गुरु। अब अहिले त के देखिएको छ भने गुरुलाई मान्दै मान्दैन होइन। अनि शिक्षा भनेको चिज त पढ्नै पर्छ, पढ्नै पर्छ, पढ्नै पर्छ, नपढिकन त मान्छे नै बन्न सकिँदैन, पढ्नै पर्छ।
पढ्नै पर्छ।
अब मैले नपढेको भए आज म यो अवस्थामा पुग्ने थिएन नि। अब अहिले त यस्तो भइसक्यो पनि पढेर पनि सधैँ पनि त्यो ठाउँमा पुग्न सक्ने त्यो मतलब भने नि त्यो के गाह्रो छ, अहिले अवस्था गाह्रो छ भनेको।
गाह्रो छ।
अब मेरो पालामा कस्तो, हाम्रो पालामा कस्तो भने आफ्नो औकात, आफ्नो हैसियत, आफ्नो पढाइ अनुसार सबै चिज पाउने, कसैको न पैसा खर्च गर्नुपर्छ न कसैको सिफारिस चाहिन्छ, आफ्नै औकातले सबै चिज पाउँछ कि। जस्तै अहिले जस्तो कि अब सर्भिसको लागि होइन जाँच दिनु पऱ्यो, यता दिनु, कसैले भन्नु पर्दैन, कसैले आफ्नै औकातहरूले सबै।
अनि अहिलेको मातापिता, अहिलेका मातापिता उति बेलाका, हामी त मातापिताको पिटाइ खाएर नै हुर्केका मान्छे छौँ।
त्यो त भन्नै पर्छ।
अहिले त मातापिता त पिट्ने कुरै छैन। अहिलेका मातापितालाई उति बेलाका मातापिताको फरक हेर्नुहुन्छ भने कुन चाहिँ तपाईँलाई ठिक लाग्छ?
अब अहिलेको मातापिता, किनभने अहिलेको मातापिताले चाहिँ अब त्यो आफ्नो बच्चाहरूलाई चाहिँ एकदमै माया गर्छ, पुलपुलाउँछ होइन, त्यो पिट्ने पाट्ने काम पनि गर्दैन। इभन स्कुलमा मास्टरले पिटेको भन्ने थाहा पायो भने जान्छ त्यस्तो। अब हाम्रो जमानामा त त्यस्तो थिएन, हाम्रो आमाहरूले पनि नचाहिँदो काम गरेर हामीले पिट्थ्यो, आमाहरूले पनि नचाहिने काम होइन, नराम्रो काम गऱ्यो भने पिटिन्थ्यो होइन। अब गुरुले पनि पढेन भने पिटिन्थ्यो। त्यो त पढ्न त पढ्नै पर्छ, नपढिकन मान्छे बन्न सकिँदैन होइन। पढ्न अति डाक्टर रामभक्त ठाकुर उहाँले पनि खुब दुःख भोगेर पढेको मान्छे हो। उहाँले बरोबर आएर यो कुरा पढ्नुहोस् तपाईँहरू, नपढिकन मान्छे हुन सक्दैन, पढ्नुहोस् तपाईँहरू भन्नुहुन्छ। मैले भोगेर आएको भनेर पछि अब म पनि त्यही भन्न चाहन्छु, नपढिकन त हुने होइन, पढ्नै पर्छ।
अच्छा, अब हामी लास्टमा छौँ। कुनै एउटा फिल्मी गीत याद छ जुन तपाईँ अहिले पनि फुर्सदको बेलामा गुनगुनाउनुहुन्छ?
फिल्मी गीत एउटा मात्रै होइन, कतिवटा गीत याद छ, कतिवटा गीत छ।
एउटा गुनगुनाउनु।
केटाकेटीदेखि नै अब त्यो फिल्म हेर्ने बानी भयो होइन, केटाकेटी नै फिल्म आयो। अनि मेरो दाइले चाहिँ त्यो गीतहरू गाउनुहुन्छ होइन, गीत गाउनुहुन्छ। अनि त्यो गीत गायो, त्यति बेला त्यो गीतको भाव बुझेको छैन, त्यही पनि गीत गायो गुनगुनाउँछ है। त्यसैले अब कुन गीत भने मलाई त धेरै हिन्दी फिल्मको गीतहरू धेरै, अहिलेको नयाँ चाहिँ त होइन, बरु पुरानो पुरानो गीतहरू धेरै याद छ।
त्यो याद छ? एक प्यार का नगमा है।
के छ यो त धेरै पछिको कुरा भयो, फिल्म सोरको हो, एक प्यारका नगमा आयो भनेको सोर फिल्मको हो। अब मलाई त त्योभन्दा पनि श्री 420 होइन, दाग, यो दिलीप कुमारको फिल्महरू यिनीहरूको चाहिँ धेरै चाहिँ याद छ। अनि त्यसमा पनि सबभन्दा एउटा गीत मलाई कति मनपर्छ भने त्यो मदहोस भन्ने फिल्मको हो, हिरोइन मिना कुमारी, हिरो चाहिँ त्यति बेलाको मनोहर देसाई।
अच्छा।
मनोहर देसाई। त्यो कथा चाहिँ कस्तो भने मनोहर देसाई र यो मनोहर देसाईले मीना कुमारीलाई मन पराउने होइन, मन पराउने, तर उसले चाहिँ अरूलाई
मन पराउने।
होइन, उसले आफूलाई मन परेको हिरोइनलाई अरूलाई दिएर, आफ्नो साथीलाई दिएर पठाउनु पर्छ।
अच्छा, सेक्रिफाइस गर्नु।
दिएर पठाउनु, अनि टाँगा, त्यो टाँगा देखाएको हुन्छ, टाँगामा दिएर पठाएको हुन्छ। उसले चाहिँ त्यो उसलाई मन नपराओस् भनेर त्यस्तो व्यवहार गरेर मीना कुमारी हिरोइनलाई आफ्नो साथीलाई दिएर पठाइदिन्छ।
पठाइदिने।
ऊ आफू चाहिँ गीत गाउँछ, एकदम सिरियस गीत होइन।
कुन गीत हो याद छ?
मेरी याद में तू न आंसू बहाना, न जी को जलाना, मुझे भूल जाना, मेरी याद में तू न आंसू बहाना, न जी को जलाना, मुझे भूल जाना, मेरी याद में।
वाह क्या। ल अब आजलाई यति बिट मारौँ। हाम्रा श्याम शङ्कर जोशीजीलाई बहुत बहुत शुभकामना, बधाई। यो किताब जनजनमा पुगोस् र यो किताब आउने 10-15 वर्षपछि मान्छे खोजी खोजी पढ्नेछन्। यसमा वीरगञ्जको इतिहास लुकेको छ। ल म सबैलाई सिफारिस गरेँ किताब खोजेर पढ्नुहोला, हाम्रो वीरगञ्जको इतिहास बुझ्न धेरै सजिलो हुन्छ। म अब यो सकिआएँ। ल धन्यवाद, धन्यवाद, धन्यवाद।